अर्को के प्रचार गरिएको थियो भने अब राजनीतिक आन्दोलनहरू सकिए, त्यसकारण अब समृद्धि तथाकथित विकासको कुरा मात्रै बाँकी छ भनेर प्रचार गरिएको थियो। यति छिटो हामी यसरी भेला भएर अभिव्यक्ति स्वतन्त्रताको विषयमा एउटा सफ्ट आन्दोलनको रूपमा यहाँ उपस्थित हुनुपर्छ यस्तो हामीलाई लाग्दैन थियो अहिलेसम्म अगाडिसम्म। म हेटौँडामा रहँदाखेरिको सम्झिन्छु, हेटौँडामा हामीले नागरिक सरोकार समिति भन्ने एउटा बनाएका थियौँ। यहाँ काठमाडौँमा नागरिक आन्दोलन डाक्टर देवेन्द्रराज पाण्डे, खगेन्द्र सङ्ग्रौलाहरूले बनाएको जस्तै हाम्रो पनि थियो त्यहाँ। त्यो नागरिक सरोकार समिति कहीँ दर्ता थिएन र त्यसको उद्देश्य के थियो भने जनताका आधारभूत अधिकारहरूको डिफेन्ड गर्ने। र त्यति बेला जनयुद्ध चलिरहेको हुनाले र त्यति बेलाको विद्रोही माओवादीले संविधान सभाको निर्वाचन भयो भने हामी चाहिँ शान्तिपूर्ण राजनीति मार्फत नयाँ संविधान बनाएर नयाँ राजनीतिको सुरुवात गर्न तयार छौँ भनिराखेको थियो। हामीले यो मुद्दालाई पनि, संविधान सभाको मुद्दालाई पनि जोडतोडका साथ सङ्कटकालमा उठाएका थियौँ। यति छिटै फेरि एउटा अर्को समिति बनाएर यसरी अभिव्यक्ति स्वतन्त्रता जस्तो आधारभूत अधिकारको विषयमा कुरा गर्न फेरि भेला हुनुपर्छ जस्तो लाग्दैन थियो अस्ति अलि अगाडिसम्म। तर यो सरकारको लक्षणले तपाईँ हामी सबैलाई त्यो ठाउँमा पुर्याइदियो र हामी यहाँ बाध्य भएर आइपुगेका छौँ। कुरा रसुवाली कविको गिरफ्तारीको मात्रै छैन, कुरा सामाजिक सञ्जाललाई अङ्कुश लगाउने कुरा पनि छ। सामाजिक सञ्जालका विभिन्न गुण अवगुण होलान्। सामाजिक सञ्जालको सबैभन्दा बढी दुरुपयोग कसैले गरेको थियो भने यही सरकारमा बस्ने मान्छेहरूले गरेका थिए, जसले चुनाव लड्ने बेलामा त्योभन्दा अगाडि आफ्नो विरोधी विपक्षी आलोचकहरूलाई खुइल्याउनका लागि सामाजिक सञ्जालको व्यापक दुरुपयोग गरेका थिए। उनीहरूले अहिले सामाजिक सञ्जाल भयो भन्दैमा जथाभावी लेख्न पाइन्छ भनेर भन्छ। सबैभन्दा बढी दुरुपयोग गर्ने उनीहरू नै हुन्। जब उनीहरू सत्तामा पुगे त्यस पछाडि उनीहरूलाई कस्तो लाग्यो भने अब बाँकी कसैले पनि हाम्रो आलोचना गर्नु हुन्न, उनीहरूले हावादारी कुरा गरे पनि प्रशंसा गर्नुपर्छ, उनीहरूले बेइमानी गरे पनि प्रशंसा गर्नुपर्छ, उनीहरूले भ्रष्टाचारीहरूलाई संरक्षण गरे पनि प्रशंसा गर्नुपर्छ, त्योभन्दा बाहेक अर्को गर्ने ठाउँ छैन। जब प्रशंसाको लागि शासक भोको हुँदै जान्छ र आलोचनाको लागि ऊ कठोर हुँदै जान्छ, त्यसपछि फेरि एकपटक हामी अभिव्यक्ति स्वतन्त्रताको नाममा एउटा राजनीतिक आन्दोलन नै हो यो, र यो राजनीतिक प्रक्रियामा हामी फेरि कम्प्युटरमा हो कि कापीमा हो अघिल्तिर बस्न छोडेर फेरि यहाँ उपस्थित हुनुपर्छ। यो दिन हामीले यति छिटै देख्नु पर्ला भन्ने लागेको थिएन, तर हामी त्यो ठाउँमा छौँ आज। रसुवाली कविको गिरफ्तारको मामलामा एउटा कुरा प्रष्टसँग भन्नुपर्छ, रसुवाली कवि कवि पनि हुन्, रसुवाली कवि हामी जत्तिकै राजनीतिक प्राणी पनि हुन्। हामीलाई जति राजनीतिक प्राणी र कवि हुने अधिकार छ, जति राजनीतिक प्राणी र कवि हुने अरू नेताहरूलाई पनि अधिकार छ, त्यति नै अधिकार रसुवाली कविलाई पनि हुन्छ। हिजो पनि एउटा मूर्खता गरिएको थियो माओवादी जनयुद्धको बेलामा, त्योभन्दा अगाडि बहुदल प्राप्त गर्ने आन्दोलनको समयमा पनि, त्योभन्दा अगाडि पञ्चायतकालमा भएका विभिन्न विद्रोहको समयमा पनि सधैँभरि गरिएको राज्य सत्ताले गर्ने गरेको धृष्टता भनेको के हो भने उसले कुनै पनि प्रकारको आलोचना र कुनै पनि प्रकारको विरोधको स्वरलाई यसरी नै दबाउन खोज्छ। त्यो कवि होस्, कविता लेखोस् या चलचित्र बनाओस् या जुनसुकै काम गरोस्, उसले राज्य सत्ताको विरुद्धमा कुनै पनि प्रकारको विद्रोही आवाज उठायो भने उसलाई दबाउने यो राज्य सत्ताको पुरानो चलन यो हाम्रोमा छिटो छिटो दोहोरिने गरेको छ र अहिले पनि हामी त्यही ठाउँमा आइपुगेका छौँ। हिजो माओवादीलाई आतङ्ककारी घोषणा गरियो, टाउको मोल तोकियो र झोलामा टाउको लिएर आऊ भनेर टेलिभिजनबाट आह्वान गरियो। त्यो गर्नेहरू लोकतन्त्रका पक्षधरहरू थिए भनिन्छ। त्यही गर्ने मानिसहरूलाई जब ज्ञानेन्द्रले फेरि उनीहरूकै हातमा हतकडी लगाउने दिन नजिक नजिक आयो, त्यस पछाडि उनीहरू फेरि त्यही माओवादीसँग हात मिलाउन गए। राजनीति, खास गरी राजनीतिको कूटनीति अनप्रेडिक्टेबल हुन्छ, भन्न सकिन्न कति बेला के हुन्छ। तर त्यसको राजनीतिको मूल धार इतिहासले मूल्याङ्कन गर्न सक्ने गरी भिजिबल हुन्छ, देखिन्छ, कसैले पनि लुकाउन सक्दैन। त्यो इतिहास भोगेर आएको हामी आज विप्लवले यो राज्य सत्ता र यो संविधानको विरुद्धमा विद्रोहको घोषणा गरेका छन्। उनको आफ्नो टाइपको विद्रोहको घोषणा छ। यो संविधान र यही सरकारको विरुद्धमा त मैले पनि विद्रोहको घोषणा गरेको छु। अब पक्रिनु पर्यो नि त, मलाई पनि पक्रिनु पर्यो, रसुवाली कविता जस्तै अरू सबै को को यहाँ कति हामी जान सबलाई पक्रिनु पर्यो। राज्य विप्लवको मुद्दा लगाउने एकदम सजिलो कुरा छ हाम्रो देशमा। राज्य विप्लव जेलाई पनि भन्न सकिन्छ। पुलिसले चाह्यो भने जुनसुकै मुद्दालाई पनि घुमाइदिन सक्छ। हामीले देखिरहेको भोगिरहेको कुरा, निर्मला प्रकरणको कुरा अघि राजन दाइले पनि उठाउनु भयो। निर्मला प्रकरणमा प्रमाण घुमाउन पनि सजिलो भयो, मान्छेलाई उल्लु बनाउन पनि सजिलो भयो र त्यो खुलेआम गरियो। किन गरियो हामी बुझ्न सक्छौँ, ठ्याक्कै तोकेर भन्न सक्दैनौँ तर बुझ्न सक्छौँ। के भनिन्छ भने जनताले आधारभूत कुरा सधैँ बुझ्छ, किनभने आधारभूत जीवनको अर्थतन्त्र बुझ्नको लागि अर्थशास्त्रको ठेली पढ्न पर्दैन, आधारभूत जीवनको राजनीति बुझ्नको लागि राजनीति शास्त्र पढ्न पर्दैन, आधारभूत जीवनको साहित्य बुझ्नको लागि साहित्य शास्त्र पढ्न पर्दैन, जनताले बुझ्छ। र आजको दिनमा यो सरकारको गतिविधिलाई कैयौँ मान्छेले घुमाएर भन्लान्, म जस्तो मान्छेले सैद्धान्तिक रूपमा भन्लान्, तर जनताले मजाले बुझ्दो रहेछ भन्ने कुरा म धेरै ठाउँ घुमेर पछिल्लो समय पनि घुमेर आइरहेको छु, जिल्ला जिल्ला पुगिरहेको छु, मैले मजाले देखिरहेको छु, जनताले मजाले बुझेको छ। मान्छेले आरामले भन्छ नि दुई तिहाईको सरकारले के गरिरहेको हो भन्ने कुरा मान्छेलाई आश्चर्यमा पारेको छ। तर यो सरकारमा बस्ने मान्छेहरू आश्चर्यचकित छैन। एकजना सञ्चार मन्त्री सरकारका प्रवक्ता छन्, तिनको अनुहार अघिल्तिर उभ्याएर जोकर जस्तो नौटङ्की देखाउन लगाइन्छ हरेक पटक। जुनसुकै मुद्दा होस् त्यसलाई कसरी डाइल्युट गर्ने, आरामले सजिलैसित, लाज हुँदैन त्यहाँ, लज्जा भन्ने कुरा सकिस खतम भइसकेको छ। यति छिटो हामी यो कुरा गर्न यहाँ भेला भएका छौँ, यति छिटो हामीले यो कुरालाई फेरि उठाएर लिएर हिँड्न परेको छ। यहाँ सरल सहयात्री हुनुहुन्छ, जनयुद्ध लडेर आउनुभएको, अब उहाँ यहाँ आइपुग्नु भएको छ होइन। अब उहाँको कपाल हाम्रो कपाल पाक्ने बेलामा फेरि हामीले यस्ता मुद्दा कतिपटक लिएर हिँड्नुपर्ने हो ठेगान छैन, किनभने यो सब चिजको सुरुवात यो अन्तर्विरोधहरूको, समाजका अन्तर्विरोधहरूको हल नगर्ने र त्यसलाई कस पल्टाएर ल्याउने कुराको सुरुवात यो संविधान बनेको दिनबाट सुरु भइसकेको छ। त्यसकारण विप्लवको पनि विद्रोह आफ्नो प्रकारको छ, हाम्रो पनि विद्रोह आफ्नो प्रकारको छ। खास गरिकन हाम्रो आजको कुरा, यति बेलाको कुरा अभिव्यक्ति स्वतन्त्रताको कुरा हो, तर यो आधारभूत रूपमा राजनीतिक कुरा हो। यो राज्य सत्ताले आधारभूत जनताको हितमा काम गर्ने लक्षण देखिएको छैन, उसले त्यसको विरुद्धमा काम गर्ने प्रष्ट प्रष्ट उद्घोष गरेर आएको छ आफ्नो व्यवहारबाट, कामबाट, अभिव्यक्तिबाट। त्यसकारण यसको विरुद्धमा हामी खडा हुनुपर्नेछ। यहाँ हामी आज यो चिजको उद्घोष गर्न भेला भएका छौँ। सम्भवतः हामी हरेक दिन या जुन कुनै माध्यमबाट, हरेक प्लेटफर्मबाट यो लडाइँ हामीले लड्नुपर्ने जरुरी छ। साथीहरूलाई अहिलेलाई।